नमस्ते। सोच्नुभएको छ कहिल्यै कृषिमा क्रान्ति ल्याउने अर्को ठूलो समाधान कहाँ लुकेको होला? सायद समुद्रको गहिराईमा वा किराहरूको बाहिरी कवचमा? आज हामी त्यस्तै एउटा अचम्मको प्राकृतिक तत्त्वको बारेमा कुरा गर्दैछौँ जसले पशुपालनको भविष्य नै बदल्न सक्छ। अब हेर्नुहोस्, अहिले कृषि जगतको सबैभन्दा ठूलो चुनौती नै यही हो। उत्पादन बढाउने दबाब छ, तर त्यो पनि रसायन बिना प्राकृतिक रूपमा कसरी गर्ने हो? यही प्रश्नले नै हामीलाई अलि अनौठो ठाउँहरूमा समाधान खोज्न बाध्य बनायो। हो, सुन्दा अलि अचम्म लाग्न सक्छ, तर जवाफ त समुद्रको गहिराई अनि किराहरूको संसारमा पो लुकेको रहेछ। हामीले अक्सर फोहोर भनेर फ्याँक्ने कुरामा नै पशु स्वास्थ्यको एउटा ठूलो रहस्य लुकेको छ। र त्यो रहस्यमय तत्व अरू केही होइन, त्यो हो काइटोसान। लाउनुहोस्, अब अलि गहिरिएर हेरौँ, यो प्राकृतिक रूपमा पाइने अद्भुत पोलिमर काइटोसान आखिर हो के त? एकदमै सरल भाषामा भन्नुपर्दा काइटोसान भनेको प्रकृतिले बनाएको एउटा सुरक्षा कवच जस्तै हो। यो काइटिनबाट निकालिन्छ, त्यही तत्व जसले झिङ्गा र गङ्टाको बाहिरी भागलाई कडा बनाउँछ। र हेर्दा साधारण देखिए पनि यसमा जीवाणुसँग लड्ने, सुन्निएको कम गर्ने र रोग प्रतिरोधात्मक क्षमता बढाउने जस्ता गजबका शक्तिहरू हुन्छन्। अब हेर्नुहोस्, काइटोसानको सबै शक्तिको स्रोत नै यही आणविक संरचना हो। यही अनौठो डिजाइनले गर्दा यसलाई विभिन्न रूपमा ढाल्न मिल्छ, जसले गर्दा यसले पशु स्वास्थ्यमा सोझै र एकदमै प्रभावकारी ढङ्गले काम गर्न सक्छ। अनि यो जटिल विज्ञानलाई प्रयोगशालाबाट सोझे फार्मसम्म पुर्याइन्छ, काइटो प्लस प्लस जस्ता उत्पादनहरू मार्फत। यो एउटा तरल आहार पूरक हो जसले काइटोसानका ती सबै फाइदाहरूलाई जनावरहरूका लागि एकदमै सजिलो तरिकाले उपलब्ध गराउँछ। ल ठिक छ, अब अलि गहिराइमा जाउँ है त। काइटोसान के हो भन्ने त थाहा भयो, तर यसले जनावरको शरीरभित्र, खास गरी आन्द्रामा काम चाहिँ कसरी गर्छ त? यसको पछाडिको विज्ञान त झनै रोचक छ। यो चित्रले काइटोसान कति शक्तिशाली छ भनेर प्रस्ट्याउँछ। यो एउटा मल्टिटास्कर जस्तै हो। यसले तनाव कम गर्ने, सूक्ष्मजीवहरूसँग लड्ने, आन्द्रालाई स्वस्थ राख्ने अनि प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने जस्ता धेरै कामहरू एकैचोटि गर्छ। अनि सबैभन्दा रमाइलो कुरा के छ भने यी सबै कामहरू एकअर्कासँग जोडिएका छन्। आन्द्रा स्वस्थ भयो भने प्रतिरक्षा प्रणाली बलियो हुन्छ, शरीरमा कीटाणु कम भयो भने वृद्धि राम्रो हुन्छ। यो त एउटा यस्तो चक्र हो जहाँ एउटा फाइदाले अर्कोलाई जन्माउँदै जान्छ। अब अझै भित्र गएर हेरौँ न, काइटोसानले आन्द्राको भित्तालाई बलियो बनाउँछ, जसले गर्दा पोषक तत्त्वहरू सोस्ने क्षमता बढ्छ अनि यसले ल्याक्टोब्यासिली जस्ता फाइदाजनक ब्याक्टेरियालाई फस्टाउन पनि मद्दत गर्छ। सरल भाषामा भन्दा जनावरले खाएको दाना खेर जाँदैन, हरेक गाँसबाट उसले बढीभन्दा बढी पोषण पाउँछ। यो त भयो सूक्ष्म तहमा हुने परिवर्तन, तर यसले फार्ममा कस्ता ठूला र देखिने खालका फाइदाहरू ल्याउँछ त? अब कसरी काम गर्छ भन्नेबाट किन यो महत्त्वपूर्ण छ भन्नेतर्फ लागौं। स्रोत सामग्रीको यो भनाइले नै यसको फाइदालाई स्पष्ट पार्छ। यसले जनावरको वृद्धि, दाना खाने रुचि अनि रोगसँग लड्ने क्षमतामा सुधार ल्याउँछ। भन्नुको मतलब यो धेरै समस्याको एउटै प्राकृतिक समाधान हो। ल, सुँगुरको उदाहरण हेरौँ न। अध्ययनहरूले के देखाउँछ भने काइटोसानले आन्द्राभित्रको वातावरणलाई सन्तुलनमा ल्याउँछ। यसले इकोलाई जस्ता हानिकारक ब्याक्टेरियालाई घटाउँछ भने फाइदाजनक ब्याक्टेरियालाई बढाउँछ। परिणाम स्वस्थ आन्द्रा, जसको मतलब सुँगुरहरू कम बिरामी पर्छन् र छिटो बढ्छन्। अब एउटा एकदमै विशेष केस स्टडीमा ध्यान दिउँ, ब्रोइलर कुखुरा। विज्ञानले व्यवहारमा साँच्चै कस्तो नतिजा दिन्छ त्यो हेर्नका लागि यो एउटा उत्तम उदाहरण हो। यो टाइमलाइनले ब्रोइलर कुखुराको जीवनको हरेक चरणमा काइटोसानले कसरी मद्दत गर्छ भनेर देखाउँछ। हेर्नुहोस् त, चल्ला हुँदा रोग प्रतिरोधात्मक क्षमता बढाउनेदेखि लिएर बजारमा लैजानु अघि खुट्टा र हड्डी बलियो बनाउनेसम्म हरेक चरणमा यसको छुट्टै र विशेष फाइदा छ। हो, अब यो स्लाइडले चाहिँ सबै कुरालाई एकै ठाउँमा जोड्छ। एकातिर हामी उत्पादनले गर्ने दावीहरू देख्छौँ, राम्रो पाचन, बलियो प्रतिरोधात्मक क्षमता, अनि अर्कोतिर हामी त्यही दावीलाई समर्थन गर्ने विज्ञान देख्छौँ। आउनुहोस् हेरौँ यो सम्बन्ध कति गहिरो छ। यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने हरेक दावीको पछाडि ठोस विज्ञान छ। जब उत्पादनले राम्रो पाचन भन्छ, त्यसको वैज्ञानिक अर्थ हो आन्द्राको भित्री तहमा कोशिका वृद्धि भइरहेको छ। जब रोग प्रतिरोधात्मक क्षमता भनिन्छ, त्यसको मतलब साल्मोनेला जस्ता कीटाणु घटिरहेका छन्। यो खालि मार्केटिङ मात्र होइन, यो त प्रमाणित विज्ञान हो। ल, अब यो सबै जानकारीलाई समेटेर भविष्यतर्फ हेरौँ।
काइटोसान जस्ता प्राकृतिक तत्त्वहरूले पशु आहारको भविष्यलाई कसरी आकार दिइरहेका छन् त? आजको हाम्रो विश्लेषणको मुख्य निष्कर्ष यही हो। काइटोसान एउटा उत्पादन मात्र होइन, यो त पशुपालनमा एउटा नयाँ सोचको प्रतीक हो। यसले हामीलाई रसायनबाट टाढा र प्रकृतिमा आधारित समाधानतर्फ डोर्याउँदैछ। र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु, जसरी हामी थप दिगो र प्रभावकारी कृषि प्रणालीको खोजीमा छौँ, के यस्तो हुन सक्छ कि हामीले खोजिरहेको जवाब सधैँ हाम्रो वरिपरि नै थियो, प्रकृतिको सबैभन्दा आधारभूत र पुरानो सामग्रीहरूमा लुकेको? यसमा एकपटक विचार गरौँ।